यो गरिब देशमा जन्मिनु भन्ने कुरा कत्तिको अभिशाप हो भनेर त हामीले देख्दै भोग्दै आएकै कुरा हो। इन्डियाले नेपाललाई कसरी हेपेको छ, नेपाली नेताहरू इन्डियाको धोतीमा कसरी बिकेका छन्, यो त हामीले प्रत्यक्ष देखेको भोगेको नै भयो नि त। अरू त अरू विदेशमा समेत इन्डियनले नेपालीलाई छोड्दैन। कतिसम्म हेप्ने भने 500 700मा काम लगाएको हुन्छ, सातै दिनसम्म उनीहरूको घरमा बस्यो, कसैसँग बोल्न बाहिर निस्किन दिए त मर्नु। अब पेपर एप्लाई गर्ने बेला भयो, कन्ट्र्याक्ट माग्यो भने छैन, त्यो दिने चान्सै छैन। त्यत्रो वर्ष लस भयो नि त उनीहरूसँग काम गर्नु भनेको त। एटलिस्ट बाहिर स्पेनिससँग काम गर्न पाए त भाषा पनि सिकिन्छ, केही इम्प्रुभ हुन्छ आफ्नो। भलै सबै स्पेनिसहरू राम्रा हुन् भन्न खोजिएको त होइन, कोही कोही त्यस्तै नै दिमाग खुस्केकै पर्न सक्छन्, तर आफ्नो लकको कुरा पनि हो। यिनीहरूले अब यहाँको स्पेनको स्यालेरी भनेको 1200बाट सुरु हुन्छ, इन्डियनहरूले दिने भनेको 500 700, त्यहाँभन्दा बढी दिन्नन्। म सबै आफ्नो नेपाली दिदीबहिनीहरूलाई सचेत गराउँछु कि यहाँ भ्यालेन्सियामा एउटा मन्दिर छ जो चाहिँ 36-37 वर्ष अगाडि स्थापना भएको। त्यो बाउचैको पालामा त एकदमै राम्रो थियो, एकदम ह्युम्यानिटी, सबैलाई माया गर्ने त्यस्तो थियो त्यो बुढो मान्छे। त्यो बुढो मान्छे बितेर गएपछि त्यसको छोरी ज्वाइँले त्यो मन्दिर चलाउँछन्। मन्दिरको नाम पनि आफ्नै देशबाट राखेको छ, हिन्दू टेम्पल राखे त हुने, भारत टेम्पल राखेका छन्। हामी नेपालीहरू पनि अब हिन्दू भएको नाताले कहिलेकाहीँ अब त्यस्तै चाडपर्वमा गइन्छ मन्दिर सम्झेर। मन्दिर जस्तो पूजा गर्ने ठाउँलाई स्याहार गरेर बसेको मान्छे एकदम धार्मिक हुनुपर्ने, अलिकति मानवता भएको हुनुपर्ने, त्यो आइमाई कहाँ काम गर्ने मान्छेलाई चाहिँ म के सतर्क गराउन चाहन्छु भने, यदि तपाईँहरू नेपाली दिदीबहिनीहरू 500 700मा काम गर्न आउँदै हुनुहुन्छ त्यहाँ भने, तपाईँहरूको उद्देश्य पेपर बनाउने हो भने चाहिँ त्यहाँ नगर्नुहोस्, किनभने उनीहरूले वर्षौँ तपाईँहरूलाई काम लगाउँछन्, कन्ट्र्याक्ट दिँदैनन्। अझ कसैलाई त कन्ट्र्याक्ट किनिदिन्छु म पछि 2 वर्ष कम्प्लिट भएपछि अनि एप्लाई गर्लिस्, आइज मेरोमा काम गर्न 500 दिन्छु भने हुन्छ। हप्ताभरि काम लगाउँछन्, न कसैसँग बोल्न दिन्छन्। के इम्प्रुभ हुन्छ उनीहरूसँग काम गरेर? न तपाईँको पेपर बन्छ, त्यत्तिकै वर्षौँ झुल्छ तपाईँको, त्यो लस मात्रै हो। मेरो उसँग पर्सनल दुश्मनी केही पनि होइन, तर त्यसरी हेपेर कति ऋण काटेर आएको हुन्छन् नेपालीहरू, त्यसरी हेपेर 500 700मा काम लगाएर उसलाई के फाइदा हुन्छ? न मानवता छ। मान्छेलाई हप्तामा एक दिन छुट्टी त चाहिन्छ नि, बाहिर यसो घुम्न मन लाग्छ, कसैलाई भेट्न मन लाग्छ, त्यो नै छैन कि बाहिर गएर बाठा हुन्छन् भनेर कत्रो डर छ कि। यदि त्यहाँ 500मा काम गर्न आउँदै हुनुहुन्छ भने बुझ्नुहोस् कि तपाईँको समय मात्रै बर्बाद हो, तपाईँको पेपर चाहिँ बन्दैन। उसले कन्ट्र्याक्ट कहिले पनि दिँदैन, कन्ट्र्याक्ट नदिएपछि कसरी पेपर बन्छ? सबै इन्डियनहरू त्यस्ता नहोलान्, कोही कोही त अत्यन्त राम्रा पनि छन्, मजाका पनि छन्, स्पेनिस नै दिमाग भइसकेका छन् उनीहरू, स्पेनिस नै हुनुपर्छ भन्ने पनि छैन, सचेत छन्, राम्रो छन्, राम्रै तरिकाले तलब तिरेर राखेका छन्, रेस्पेक्टै गरेका छन् होइन। तर मन्दिर जस्तो ठाउँमा मन्दिर चलाएर बसेको मान्छेको दिमाग कस्तो हो, कसरी मान्छेलाई स्लेब बनाएर राख्न सक्ने कि? त्यसैले यदि उसकहाँ कोही काम गर्न आउँदै हुनुहुन्छ भने सतर्क हुनुहोला, तपाईँहरूको पेपर बन्दैन। उसले कन्ट्र्याक्ट दिए पो पेपर बन्छ, तपाईँहरूको टाइम लस मात्रै हुन्छ। 500 700मा काम पटक्कै नगर्नुहोला, बरु 1000 युरो स्पेनिसले दिन्छ भने पनि स्पेनिससँगै ट्राई गर्नुहोस्। इङ्ग्लिसहरू छन्, इङ्ग्लिस बोल्न आउँछ भने उनीहरूसँग पनि काम पाउनुहुन्छ। इन्तेर्ना काम पाउन सजिलो छ, अप्ठ्यारो छैन। इन्तेर्ना भनेको जहाँ काम गर्ने हो त्यहाँ बस्ने, हप्तामा 1.5 दिन छुट्टी हुन्छ, अरू 5 दिन 5.5 दिन काम गर्नुपर्छ। तर इन्डियनकोमा तपाईँ सातै दिन काम गर्नुपर्छ। तपाईँलाई 1-2 घन्टा यसो दिउँसो रेस्ट गर्ने फुर्सद देलान्, अरू त नो चान्स। त्यहाँ चाहिँ तपाईँहरूको जिन्दगी बन्दैन, पैसा पनि हुँदैन, कन्ट्र्याक्ट नपाएपछि पेपर पनि बन्दैन, टाइम लस नगर्नुहोस् दिदीबहिनीहरू। त्यहाँ यदि तपाईँहरू 500 700मा काम गर्न आउने हो भनेदेखि विचार गर्नुहोस्।
म टाइम लस गर्न आउँदैछु, मेरो केही हुनेवाला छैन।